मेरो माया छौ कति असल, सधैँ मेरो मनभित्र बसल, परेको छु दङ्ग।
आहाय आहाय
यही हो मेरो एक मात्रै रहर, तिमीसँगै घुम्ने गाउँ सहर, परेकी छु दङ्ग।
आहाय।
यस्तो हो, अब गीत सिर्जना गर्ने मान्छेले कोही न कोहीलाई त सम्झेरै लेख्ने हो।
अह।
मैले चाहिँ यो गीतहरू लेख्ने बेलामा चाहिँ एकचोटि उसलाई पनि सम्झाएको थिएँ, हाम्रो विवेक र सिर्जनालाई पनि सम्झाएको थिएँ यो गीत लेख्दा चाहिँ।
ओहो।
जतिको मान्छेलाई हेरेर लालायत हुने त धेरै छन् नि त फेरि पनि हैन। अहिलेसम्म कोही छैनन् भने कस्तो मान्छेले चाहिँ तपाईलाई त्यो ग्रिन सिग्नल दिँदाखेरि ठिक होला?
मन लाग्छ, किन यति बोल्न मन लाग्छ?
सर दाइ, म चाहिँ घर गएर आमालाई सुनाइदिन्छु गीत।
किन आमालाई सुनाउने, अरूलाई सुनाउने मान्छे छैन?
त्यस्तो अब लभलाई सुनाउने अब छैन।
जनालाई
नमस्ते, धन्यवाद।
मेरी आदरणीय दिदी टिका सानु दिदीको सिर्जनामा प्रिय भाइ विनोदले मिठो गीत भर्खरै रेकर्ड गरिसकेका छन्। साथमा प्यारी बहिनी हुमा छिन्। गीत कस्तो भयो, कस्तो बन्यो, कस्तो विनोदले कस्तो गीत गाउनुभयो, मिठो गाइदिनु भयो दिदी?
हजुर, मैले चाहिँ अलि समय लाग्ला जस्तो लागेको थियो, तर एकदमै दिमागदार हुनुहुँदो रहेछ भन्ने महसुस गरेँ। हुन त म आफूले एकदमै सजिलो गीत सङ्गीतहरू मन पराउँछु, त्यो भएर सजिलो बनाएको थिएँ कि अथवा भाइ अझै मैले सोचेभन्दा धेरै ट्यालेन्ट भएर हो, एकदमै समय नै लागेन, छिट्टै सक्नुभयो।
हजुर हजुर। हो, लगभग कति मिनट जति लाग्यो होला भाइले गीत रेकर्ड गर्दा?
एकदमै। बढी भए 20 मिनट लाग्यो कि
20 मिनटमै रेकर्ड गरिदिएको विनोद?
हजुर,
टेक चाहिँ त्यतिमै सक्यो। सिक्न अलिकति टाइम लागे पनि टेक लिँदा चाहिँ त्यतिमै सकियो, 20 मिनट।
ओहो। अनि भाइले चाहिँ कस्तो गीत रेकर्ड राम्रै गर्यो?
राम्रै गरे जस्तो लाग्छ।
हो, तिमीले अहिलेसम्ममा रेकर्ड गरे भरिमा एकदमै यो पनि मलाई एकदमै मन परेकोमा पर्यो भनेर भन्दै आएको थियो नि, त्यो खुसी हुँदै आएको थियो त्यो स्टुडियोबाट बाहिर निस्किँदा, मन पर्यो कि?
हजुर, सबै जति पनि गाएको छ सबै मन परेको छ।
कुन चाहिँ शब्दले एकदमै छोयो भाइलाई?
कुन यो गीतको रमाइलो छ एकदम, त्यही भएर राम्रो लाग्यो। जुन पनि शब्द राम्रो छ।
कुन चाहिँ शब्द ठ्याक्कै त्यो शब्द याद छ? कुनै शब्द?
याद त्यति याद छैन अहिले,
त्यही त, अब बिचमा कुनै एउटा शब्द ठ्याक्कै याद भएको शब्द कुनै यहाँभरिमा कुन शब्द चाहिँ एकदमै ट्याक्क यो शब्दले चाहिँ छोयो मलाई भन्ने खालको कुन थियो?
तर माया फिल्म त छैन, अब शब्दले छुने कुरा पनि भएन। अहिले गीत राम्रो लाग्यो त्यही।
ए माया प्रेम कतै छैन, त्यही भएर शब्दले झ्यापै छुन्न हो।
अब यो
भनेपछि अब माया प्रेम गर्न पर्ने देखियो नि।
गीतको लागि त माया प्रेम नै चाहिने रहेछ।
चाहिने रहेछ। ए,
त्यस्तै
तर पनि माया प्रेम गर्नेहरूलाई चाहिँ छुने खालको शब्द कुन छ होला विनोद? कति नम्बरको?
सबै राम्रो छ यसको, सबै राम्रो।
सबै राम्रो छ, त्यही पनि एउटा कुनै गाइदेऊ न त, एउटा ठ्याक्कै एउटा गाइदेऊ न।
यो खोइ मैले सबै राम्रो मानेको छु कि।
होइन, एउटा कुनै एउटा गाइदेऊ न त, एउटा कुनै गाइदेऊ यहाँभरिमा तिमीलाई अझै मन परेको।
परेको छु लय नै भुल्न लागिसकेको छु। पुरा सम्झाइदिनुहुन्छ है दिदी, तपाईँले बनाउनु भयो है?
हुन्छ, हजुर।
ल, पहिला उता हुमाले गाइने भने चाहिँ ल है, ल हुमा बहिनी, तिम्रो ल दिदीले बनाएको यो गीत कस्तो लाग्यो बहिनीलाई?
हुमाले गाउँछिन् भने अनि यता आउँछ। फर्काइदिए।
यो गीत आफैमा एकदमै प्रेमिल गीत छ दाइ। एकदमै शब्द शब्दमा राम्रो छ, माया प्रेमको भाव छ। त्यहीमा माथि हाम्रो विनोद भाइले एकदमै मिठो गाउनुभयो। अब हामी त जसोतसो दोहोरी गाए, दोहोरी मात्रै गाउने मान्छे, स्वर त्यति मिठो नभए पनि भाइसँगको सहकार्यले एकदमै खुसी लाग्यो।
होइन, बहिनीको स्वर पनि कति मिठो, टिका सानुले जस्तै बहिनीले पनि मिठो गाउनु रहेछ भन्छन् नि त दर्शकहरूले, त मिठो मन पराएको छ नि बहिनीलाई पनि, किनभने यो फिल्डमा त बहिनीले पनि त धेरै वर्ष भयो नि त है मेहनत दुःख गरिरहेको।
हजुर, धन्यवाद सबैजना।
एउटा कुनै शब्द बहिनीलाई मन परेको शब्द अलिकति गाइदिनु न बहिनी।
यही गीतको गाउनु
यही गीतको।
हुन्छ, गाऊ अब।
के छ सर?
ल।
ए हो मेरो एक मात्रै रहर, तिमीसँगै घुम्ने गाउँ सहर, परेकी छु दङ्ग।
है
किन यति बोल्न मन लाउँछ, किन यति हाँस्न मन लाउँछ मलाई तिमीसँग।
किन यति हाँस्न मन लाउँछ मलाई तिमीसँग।
है,
धन्यवाद।
कस्तो मिठो के है। यो शब्द चाहिँ एकदमै मलाई चाहिँ एकदम मन पर्यो। यो त टिकटकमा त एकदम धेरै चल्छ जस्तो लाग्यो होइन।
हजुरले गराइदिनु भने चल्छ।
यही हो मेरो हो, यही हो मेरो एक मात्रै रहर, तिमीसँगै घुम्ने गाउँ सहर। यो त गजब छ। भाइको पनि एउटा जाओस् न त है भाइ।
हुन्छ।
ल ल, भाइलाई मन परेको शब्द है। ल
मेरो माया छौ कति असल, सधैँ मेरो मनभित्र बसल, परेको छु दङ्ग।
आहाई आहाई,
किन यति बोल्न मन लाउँछ, किन यति हाँस्न मन लाउँछ मलाई तिमीसँग।
हेर्नु त यति मिठो यति मिठो गीत बनेको छ साँच्चीकै। यो गीत होइन भाइले लगभग 11औं नम्बरको यो गीत हो, तर यो गीत सुरुमै भाइले गाउन पाएको भए कति राम्रो हुन्थ्यो होला जस्तो लागिरहेको छ क्या मलाई। भए पनि तर यो गीतको शब्द, यो गीतको लयले गर्दा यो गीत सुपर सुपर हिट हुने चाहिँ लगभग मैले पक्का पक्की नै दिन्छु होइन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यस्तो राम्रो शब्दहरू छ जसले पनि टिकटक बनाउने खालको शब्द, जसलाई पनि सुहाउने खालको शब्द होइन। कुन शब्द गाएको थियो अरे बाबु यो? मेरो माया छौ कति असल, सधैँ मेरो मनभित्र बसल।
मनभित्र बसल।
हेर्नु त, आहा कति राम्रो शब्द होइन त साथीहरू, एकदमै मिठो, एकदमै मिठो शब्द छ।
हो, यो टिका सानुजीले नै लेख्नुभएको हो?
यति
हजुर मैले लेखेको हो, मैले।
यो चाहिँ खास कसलाई सम्झेर लेख्नुभएको हो?
ल साथीहरूको प्रश्नको उत्तर दिन पर्यो है।
हजुरलाई हजुरलाई हजुरलाई
किशोर सरको अन्तर्वार्ता हेर्नुहुन्थ्यो होइन?
हेर्छु नि, किन नहेर्नु, सबैलाई।
प्रधानमन्त्रीलाईदेखि लिएर हरेक मन्त्रीहरूलाई उहाँले कडा दिनुहुन्थ्यो, त्यो
हजुर हेर्छु।
होइन साँच्चै यो यति यति राम्रो शब्द लेख्नु भएको छ, कहीँ कतै कसैलाई होइन त्यो
त्यही भएर रहेछ किशोर सर।
हजुर पनि त राम्रो हुनुहुन्छ नि, त्यही भएर।
हुन्छ नि होइन।
हल्का कालो मात्रै हो।
के अरे यस्तो हो, अब गीत सिर्जना गर्ने मान्छेले कोही न कोहीलाई त सम्झेरै लेख्ने हो। मैले चाहिँ यो गीतहरू लेख्ने बेलामा चाहिँ एकचोटि उसलाई पनि सम्झाएको थिएँ, हाम्रो विवेक र सिर्जनालाई पनि सम्झाएको थिएँ यो गीत लेख्दा चाहिँ।
ओहो,
अरूलाई भन्दा पनि है।
काँडा आयो दिदी मेरो त, कसम भने साँच्चीकै। हेर्नु त यो यति राम्रो गीत
ढाँटेको होइन, यो गीत लेख्दा मलाई चाहिँ त्यस्तो भएको थियो, मलाई झ्याप्प।
विवेक पङ्गेनी र हाम्रो सिर्जना सुवेदी, सिर्जना सुवेदी र विवेक पङ्गेनीको त्यो प्रेम कथा साँच्चीकै सबैलाई हर कोहीलाई थाहा छ।
सिर्जना सुवेदी। हजुर
आज त्यही सिर्जना सुवेदी र विवेक पङ्गेनीको त्यो अधुरो प्रेम कथालाई टपक्क टिपेर यहाँ गीत मार्फत प्रस्तुत गर्नुभएको रहेछ। तपाईँ प्रेममा नपरे पनि कसैको प्रेमिल जोडीलाई देखेर चाहिँ गीत बनाउनु भएको रहेछ।
एकदमै हो हो।
अनि तपाईँलाई कसरी थाहा भयो उहाँ प्रेममा पर्नु भएको छैन?
खासमा हामी त दिदीभाइ पहिल्यैदेखि हामी थाहा छ नि त, पारिवारिक कुराहरू पनि, त्यही भएर।
होइन, यस्तो हो, मैले दिदीलाई चिनेको आज होइन, धेरै पहिले हो होइन, कहिले हो कहिले हो, धेरै पहिले हो होइन।
होइन, यस्तो एउटा प्रश्न नि,
त्यो भएर दिदी र भाइको यो हाम्रो कुराकानी भइरहन्छ, त्यो कुराकानीमा
तर माया प्रेम त गोप्यमा हुन्छ भनिन्छ नि, तपाईँलाई कसरी देखाउनु?
थाहा भइहाल्छ नि। त्यही पनि भाइ मैले यस्तो एउटा मन पराएको छु भनेर पनि भनिहाल्नुहुन्थ्यो नि दिदीले।
थाहा हुन्छ।
नभन्नुको अर्थ छैन
छैन छैन
छैन अहिलेसम्म छैन भनेपछि
छैन भन्ने हो
हजुर, छैन हजुर, प्लिज छैन।
किन यति राम्रो गीत गाउनुहुन्छ, आफैमा
कि दिदी छ भने भनिदिनु पर्यो।
नै छैन हजुर।
यति राम्री हुनुहुन्छ, प्रेम प्रस्ताव नआएको कि राम्रो मान्छे नभेटाएको हो कि केही त कारण हुन सक्छ नि त।
अब सबै कारणहरू मिक्स होला, एउटै नै सबै कुराहरू मिक्स भएरै होला कि सायद। छैन, गीत सङ्गीतको बारेमा कुरा गरौँ न स्पेसली।
होइन, यस्तो हो नि त, तपाईँ जतिको मान्छेलाई हेरेर लालायत हुने त धेरै छन् नि त फेरि पनि होइन।
हजुर
अहिलेसम्म कोही छैनन् भने कस्तो मान्छेले चाहिँ तपाईँलाई त्यो ग्रिन सिग्नल दिँदाखेरि ठिक होला?
दिदीको हेर्न मुस्कान कति खतरा छ क्या।
सुनौ न, तपाईँको चोइस सुनौ न आज।
त्यस्तो केही पनि छैन मेरो उता है। मलाई त
कस्तो मान्छे मनपर्छ?
कस्तो केटाको खोजीमा?
ए आमा, मैले अघि नै
विनोद जस्तै सोझो हुनुपर्छ क्या वास्तवमा, सोझो चाहिँ इमान्दार हुनु पर्यो, तर भाइ पऱ्यो विनोद चाहिँ।
होइन, उहाँको चोइस सुनौ भनेर नि।
नै म खोजीमै छैन सर, म खोजीमै छैन अहिले।
होइन होइन, तपाईँ खोजीमा त हुनुहुन्न।
यस्तो यस्तो हजुर
मेरो प्रश्न चाहिँ के हो भने कस्तो मान्छेले चाहिँ तपाईँलाई आकर्षित गर्न सक्छ अथवा भनौँ तपाईँको ध्यान आकर्षण गर्न सक्छ?
त्यो थाहा नै नभएर होला कि अहिलेसम्म मलाई त्यो केही नै छैन के, यस्तो मान्छे भइदियो हुन्थ्यो भन्ने नै छैन।
छैन भनेको।
हिरो ह्यान्डसमको खोजीमा हुनुहुन्न?
खासमा मेरो आफ्नो परिवारलाई व्यवस्थापन गर्नमै व्यस्त छु होइन। तपाईँहरू सबैजनालाई थाहा छ हाम्रो परिवार कहाँबाट अहिले कहाँसम्मको यात्रामा छ भन्ने कुरा सबै हजुरहरूलाई थाहा छ। मलाई पारिवारिक कुराहरूले तनावले कहिले पनि छोडेको छैन। त्यही भएर म यो बाहिरी प्रेम होइन विभिन्न कुराहरूमा चाहिँ त्यति त्यो बाटोमा त्यो लयमा जानै पाएको छैन क्या।
हजुर, त्यही त अब एउटा गरिब परिवारको छोरी होइन, एउटा यो किसिमको उचाइ, यो किसिमको सफलता हासिल गर्दै गर्दा फेरि घरमा कहिले को बिरामी हुने होइन, बहिनीको त्यो अवस्था होइन, त्यहाँ पनि धेरै खर्च भयो होला होइन।
हजुर एकदमै हो।
त्यो पारिवारिक एउटा हुन्छ नि घटनाहरूले बेला बेलामा तपाईँलाई तनाव दिइरहने र त्यो तनावले गर्दा प्रेममा फस्न नसक्नु भएको र यो बाटोमा लाग्न नसक्नु भएको हो।
हजुर हजुर, त्यही नै हो, विशेष कुरा त्यही नै हो। हाम्रो घर परिवारमा विभिन्न समयमा सिजन जसरी नै जसरी वर्षमा एकचोटि तिज आउँछ त्यसरी नै हाम्रो परिवारमा वर्षमा एक दुईचोटि एकदमै ठुलो आपद विपद आइपरिरहेको हुन्छ।
हजुर।
मैले पहिला पहिला हजुरहरूकै मिडिया मार्फत पनि कति धेरै कुराहरू सेयर गरिसकेको छु। मलाई लाग्छ मेरो शुभचिन्तक, मेरो दर्शक श्रोताहरूलाई मेरो पारिवारिक कुराहरू जान्न बाँकी केही पनि छैन होइन, केही पनि छैन।
हो।
मेरो परिवारको व्यक्तित्वहरू मैले नदेखाएको कोही पनि छैन। सायद कलाकारभरिमै म मात्रै होला यसरी मिडियामा आफ्ना सबै कुराहरू के व्यक्तिगत, पारिवारिक, सामाजिक सबै कुराहरूलाई छताछुल्ल देखाएको, सबै कुराहरू प्रस्तुत गरेको सायद कलाकारभरिमै मै होला जस्तो लाग्छ।
हजुर, हजुर।
त्यस कारणले पनि म अब रङ्ग रमाइलो होइन भन्ने कुराहरूमा त्यति धेरै नजिक हुनै पाएन क्या। त्यही भएर अहिलेसम्म म एकदमै जे छु ठिकै छु। अझै मेरो परिवारको लागि केही गर्नु छ, केही सपनाहरू छन्, ती सपनाहरू पुरा गरेपछि बल्ल म अब प्रेमदेखि लिएर घर व्यवहारदेखि लिएर सबै कुराहरूलाई चाहिँ सोच्नेछु।
हुमा बहिनी, तिमी त धेरै वर्ष भयो साङ्गीतिक फिल्डमा लागेको होइन, दिदी सँगसँगै तिम्रो पनि साङ्गीतिक यात्रा अगाडि बढेको हो। भाइ विनोदको यो प्रतिभा, भाइ विनोदको स्वरलाई तिमीले कुन रूपमा लिन्छौ, कस्तो लाग्छ?
भाइको मैले पहिले पनि टिकटकहरूमा सुनिरहेको थिएँ, दिदीको चाहिँ सुन्नुभएको रहेनछ।
हजुर।
अनि मलाई एकदमै राम्रो लाग्थ्यो। अनि हजुरको इन्टरभ्यू पनि ल्याउनु भएको थियो है, अनि मैले सबै हेरेको थिएँ।
हो।
मलाई त एकदमै राम्रो लाग्यो भाइले अब यसरी नै अब भाइरल मात्रै नभएर सधैँभरि दिगो रूपमा अब कोही उसलाई गाइड गर्ने मान्छे राम्रो भयो भने भाइको एकदमै यो क्षेत्रमा खाँचो छ र भाइको पनि यो क्षेत्रले केही भाइलाई पनि बनाउँछ जस्तो लाग्छ मलाई।
हो। भनेपछि दिदीसँग, दिदी मेरो लागि एउटा गीत बनाइदिनुहोस् न, गीत लेखिदिनुहोस् न, मलाई एउटा गीत दिनुहोस् न भनेर अनुरोध बहिनीले गरेको हो?
होइन, यसले त खासै
हो? ए दिदीले नै हो?
मैले नै खासमा मलाई चाहिँ मेरोभन्दा पनि उसको आवाज राम्रो लाग्छ होइन, नढाँटेर भन्नुपर्दाखेरि।
ए
र कति धेरै दर्शकहरूले कमेन्टमा पनि लेख्नु भएको हुन्छ कि टिकाको भन्दा अझ बहिनीको स्वरमा मिठास रहेछ भनेर लेख्नु भएको हुन्छ।
हजुर, हजुर।
त्यतिखेर सायद मेरै सर्कलको कोही साथीभाइ भयो भने मलाई डाहा हुन्थ्यो होला, तर बहिनीको मेरोभन्दा राम्रो स्वर छ भनिदिँदाखेरि मलाई असाध्यै आत्मसन्तुष्टि मिल्छ, एकदमै खुसी लाग्छ। त्यो कारणले गर्दाखेरि मैले यो गीत उसकै लागि भनेरै बनाएको हो केही समय अगाडि होइन।
हजुर।
अनि यो गीत चाहिँ उसलाई नै गाउन लाउने, गायकमा चाहिँ थाहा थिएन, उसलाई नै गाउन लाउने अनि भनेर लेखेको।
हजुर।
लेख्दाखेरि एकचोटि मैले अघि भनिहालेँ, हाम्रो विवेक र सिर्जनाको जोडीलाई पनि एकचोटि झ्याप्प दिमागमा आउनु भएको थियो होइन, त्यो सम्झेको थिएँ मैले। अनि यो गीत चाहिँ एरेन्जहरू भएर एकदमै सही समयमा उ गरौँला भन्ने थियो।
बसिरहेको थियो।
अनि ठ्याक्कै नढाँटेर भन्नुपर्दाखेरि म पनि हजुरहरू जस्तै जस्तै अलिअलि बिजी हुन्छु होइन।
हो, हो।
अनि हजुरले बाबुको बारेमा गाउँमा गएर भिडियोहरू बनाएको झलक झुलुक देखे पनि मैले जे होस् भित्रैदेखि याद त गरेँ होइन।
याद गर्नुभएको थियो त्यति। हो।
मतलब तपाईँको फोटो भिडियोहरू मेरै दाङबाट भन्दाखेरि एकदमै मन खुसी, तपाईँले गरेका कामहरूमा एकदमै खुसी होइन। अनि याद त गरेँ, तर त्यस्तो गहिरेर होइन, बाबुको आवाजै सुन्ने, उसको पहिल्यैदेखि टिकटकहरू जो हुमाले भनी हेर्थेँ भनेर त्योहरू चाहिँ मलाई त्यति जानकारी थिएन।
हेर्न पाउनु।
अनि जब मैले मेरो भाइ बसन्त श्रेष्ठ भाइले चाहिँ तपाईँको गाउँबाट एउटा भाइ आउनुभएको छ नि, भोजराज दाइले ल्याउनु भएको, कस्तो राम्रो आवाज छ भनेर भन्नुभयो क्या। अनि त्यस पछाडि मैले गीत सुनेँ, सुनिसकेपछि कस्तो राम्रो लाग्यो आवाज। अनि त्यसो भए बाबुलाई नै राखेर यो गीतलाई चाहिँ अब बजारमा ल्याऊँ न त, जे भए पनि मेरो गाउँठाउँको बाबु एउटा हौसला पनि होला होइन, अनि साथ पनि मिल्ला, गरौँ न त भनेर अनि आज रेकर्ड गऱ्यौँ। अब भोलि पर्सितिर बजारमा ल्याउँछौँ भिडियो गरेर।
अब छिट्टै आउँछ होइन बजारमा?
एकदमै छिटै नै ल्याउने।
टिका सानो युट्युब च्यानलबाटै आउने हो?
हजुर, मेरैबाट आउँछ।
ए, यसको चाहिँ अफिसियल भिडियो बनाउने हो कि अथवा स्टुडियोमै के सोच्नु भएको छ यो विषयमा?
त्यो चाहिँ मैले अफिसियल नै गर्ने सोचेको छु, किनभने अहिलेसम्म मैले जति गीतहरू गाएको छु, जति गीतहरू बनाएको छु, स्टुडियोमा खिचेको छैन।
हजुर। ए हजुर हजुर, बाहिरै आउट
खास गरेर अब स्टुडियोमा त गाउने हो नि त होइन, अनि भिडियो चाहिँ अब राम्रै तरिकाले सोचेको छु।
राम्रो त। ए
अब हेरौँ समय परिस्थिति के हुन्छ।
अनि भाइ
जस्तो मोडलको बारेमा के सोच्नु भएको छ, कसलाई खेलाउने?
मोडल त कि ईश्वर श्रेष्ठ हुनुहुन्छ होला कि भोजराज थापा नै होला।
तपाईँले पनि एकचोटि यो गीत गाइदिँदा चाहिँ अझै राम्रो हुन्थ्यो कि त्यो भावनामा डुबेर जसरी लेख्नुभयो त्यसरी नै भावनामा डुबेर
हजुर,
सँगै गाइदिउँ न तिनीजनाले नभए हुँदैन?
होइन, उहाँकै स्वरमा चाहिँ एकचोटि अझै
हाम्रो गीतभरि सब तपाईँहरूको मिडियामा सुनेपछि हाम्रो गीत कसले हेर्दैन र?
यहाँ सबै गाउने होइन नि, थोरै त्यो चुम्बकले ताने जस्तो दर्शकलाई तान्नु पर्यो क्या अहिले चाहिँ।
त्यही शब्द, त्यही अघिकै आइसक्यो शब्द।
ओके, अब हजुरले भनिहालेपछि नगाएर पनि भएन है, एक टुक्का गाउँछु, भाइ र बहिनीले पनि साथ दिनुहोला।
भएन। ल ल ताली है।
ल है। आहा तिमीले क्या मिठो बात मार्छौ, बातै बातमा चमकै रात पार्छौ, परेकी छु दङ्ग,
बातमा मकै रात पार्छु छु दङ्ग,
है
किन यति लोल्न मन लाउँछ, किन यति हाँस्न मन लाउँछ मलाई तिमीसँग।
किन यति बोल्न मन लाउँछ, किन यति हाँस्न मन लाउँछ मलाई तिमीसँग।
धन्यवाद, यति नै।
यो जति सुनि पनि नि सुनिरहँ लाग्ने गीत बनाएको छ होइन। विशेष गरी विवेक पङ्गेनी र सृजना सुवेदीको कथामा आधारित भएर पनि होला अब यो गीत दर्शकहरूको मनमा त्यो बस्न सफल हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
तर गीतका शब्द शब्दले तपाईँ चाहिँ
अनि भाइ, तिमीलाई दिदी टिका सानोसँग जोडिएर जुन यो गीत गाइरहँदा, गीत रेकर्डिङ गरिरहँदा कस्तो लागिरहेछ
हजुर, एकदम खुसी लागेको छ होइन।
है?
हजुर, यस्तै नाच्ने गाना हो, अब नाच्न पनि आउँदैन, त्यस्तै केही छैन। गीत गाउँदाखेरि एकदम सजिलो भयो, सजिलो गीत रहेछ, सजिलो लाग्यो एकदम, नत्र गाह्रो भइदियो त्यो टाइम लाग्ने हो।
हो, टाइम लाग्ने है।
हजुर, धेरै टाइम लाग्ने हो, छिटै सिद्धियो, राम्रो लाग्यो एकदम।
हो, त्यो भर्खरै अघि गाएकै शब्द फेरि सुनाउ न भाइको स्वरबाट, यो एकदम मलाई सुनिरहँ लागिरहेछ।
हजुर,
यो अर्को शब्द नसुने पनि फेरि सुनाउ न त्यही।
बस ल अरे।
ल है भाइ, अझै दमदार तरिकाले है भाइ।
ल म हेर्छु
तर भाइले यति राम्रो गीतलाई चाहिँ प्रेम जोडिएको छैन भन्दा चाहिँ भाइको प्रेम चाहिँ कस्तो हुन्छ होला?
केटी।
ल भाइ, ल ल ल ल अघिकै है।
कस्तो राम्रो छ।
ल एकछिन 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 एकछिन, ल
मेरो माया
ल
ल सिधा हेरेर है।
ल
ल
एकछिन है, यहाँ हेर्छु धेरै राम्रो
ल ल भयो।
पछाडि गरौँ।
सधैँ हुन्छ।
ल
मेरो माया छौ कति असल, सधैँ मेरो मनभित्र बसल, परेको छु दङ्ग, किन
है,
किन
यति बोल्न मन लाउँछ, किन
बिग्रियो फेरि,
किन
यति हाँस्न मन लाउँछ मलाई
बिग्रियो होइन, बिग्रियो फेरि होइन,
मलाई तिमीसँग
तिमीसँग।
सुरुदेखि फेरि त्यो अलिकति अट्क्यो भनेपछि त्यो बिग्रिहाल्छ त्यो।
मिलाएको थियो। ल।
ल एउटाले एउटा शब्द भन्नु, एउटाले एउटा।
तर यो गीतले चाहिँ एक्सलाई चाहिँ हदतै सम्झाउने रहेछ है।
यो होइन, यो त हो। ल ready, 1 2 3 and go.
मेरो माया छौ कति असल, सधैँ मेरो मनभित्र बसल, परेको छु दङ्ग, किन यति बोल्न मन लाउँछ, किन यति हाँस्न मन लाउँछ मलाई तिमीसँग।
मलाई तिमीसँग
आहा, यो चाहिँ कस्तो राम्रो कि होइन, एउटा प्रेमीले प्रेमिकालाई अथवा प्रेमिकाले प्रेमीलाई मात्रै नभनेर एउटा हुन्छ नि आदर गर्ने, एउटा माया गर्ने, एउटा छोराले आमालाई पनि त भन्न मिल्यो नि होइन, हो कि ल भन्नु त
भन्न मिल्छ मजाले, परिवारका सदस्य सबैलाई भन्न मिल्छ, बुवा आमा दाजुभाइ।
मिल्यो नि। कस्तो राम्रो, यो सबैलाई सुहाउने कि होइन। परेको छु दङ्ग, किन यति हाँस्न मन लाग्छ, किन यति बोल्न मन लाग्छ,
म त यता सर दाइ, म चाहिँ घर गएर आमालाई सुनाइदिन्छु गीत।
हो? किन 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 आमालाई सुनाउने, अरूलाई सुनाउने मान्छे छैन?
त्यस्तो अब लभलाई सुनाउने अब छैन।
बिचरा
आमालाई बुवालाई सुनाउँछु।
हो। काठमाडौँ आएपछि जति पनि गीतहरू भएको छन् नि यस्तै लभ स्टोरी खालका छन् कि, अनि रिस उठ्दैन कहिले काहीँ, लभै छैन कोहीसँग।
हजुर, अब गाउँदाखेरि फिल्डमा गाउँ एकदम लभ परिरहेको छ फिल्डमा गाउनु, त्यो कसरी ल्याउनु फिल्ड?
यी भनेपछि गाउने बेला फिल्ममा गाऊ, लभ परे जसरी गाऊ भनेर भन्छन्
त्यस्तो भएन
भाइ अन्जुको कतिको याद आएको छ तपाईँलाई? अन्जुको
होइन। अन्जुको पनि आएछ, बिन्दुको पनि आएछ, सबैको आएछ नि भाइलाई होइन।
याद आएको छैन। नै त्यस्तो होइन क्या। अब मान्छे अब तपाईँहरूले यस्तो सोधिरहेको छु, यहीमा छ नि त मेरो ध्यान अहिले।
हो सही हो।
हो, गुड, एकदम राम्रो।
भनेपछि लभ परेको छैन, त्यो फिल ल्याएर गीत गा भन्छन्, आन्न
आउनु त आउँछ, कसो तसो निकाल्नुपर्छ। अहिले त गाह्रो भयो फिल्डमा
ए बल बल गरेर निकाल्नुपर्छ त्यो फिल, गाह्रो छ है।
एकदम हाँसी हाँसो गरेर गाएपछि बल्ल फिल आउँछ न।
अनि त्यस्तै भाइले भने जस्तै नि त्यस्तो हुँदो रहेछ त हुमा।
हजुर।
भाइले भने जस्तै नि मेरो त कतै लभ परेको छैन, फिलै आउन्न, त्यो फिल निकाल्न खोज्दा पनि त्यो निकाल्न सक्दैन कि भन्ने हुन्छ भनेर भाइले भने नि, त्यस्तो हुन्छ लभ नपरेपछि फिल निकाल्न नसक्ने खालको त्यस्तो। हुमालाई चाहिँ के छ, हुमाको हकमा चाहिँ के छ
खै अब गीत सङ्गीत भनेको कुरा अब त्यो फिल भन्दा नि आफूले महसुस गरेर त्यही अब त्यसरी नै गाउने हो।
महसुस गर्ने हो नि?
अब हामीले भन्दा पनि अब अग्रज दाइ दिदीले गाउनुहुन्छ त्यसरी हामीलाई
त्यो अझ अझ त्यो कतै कोहीसँग माया प्रेम बसेको भए अझ फिल आउँथ्यो कि भन्ने चाहिँ हो र?
खै होला दाइ।
जस्तो यो गीत गाइरहँदा चाहिँ हुमाले चाहिँ कसलाई सम्झेर गाउनुभयो?
अब हजुरले अघि नै आफै भनिहाल्नुभयो, पारिवारिक सबैलाई सम्झिन मिल्ने गीत छ। मैले त सबैलाई सम्झेँ, आमा बुवा दिदीहरू सबैलाई।
हो, अरू सम्झिनलाई त हुन पनि पऱ्यो होइन, गाह्रो छ।
हजुर।
भाइले चाहिँ यो गीत गाइरहँदा कसलाई सम्झेर गायो, ठ्याक्कै दिमागमा को बसेको थियो?
मलाई चाहिँ मायाको बारेमा गीत गाउँदा आफ्नो गाउँठाउँको साथीभाइहरूको मलाई सम्झेर
ए साथीभाइहरू मात्रै, अब ग्वाला जाने बेला कोही यताउता,
त्यस्तै।
अनि जस्तो हुन्छ नि त गाउँघरमा पनि त सानैदेखि माया प्रेम बस्ने हुन्छ नि त भाइ, त्यस्तो त छैन नि? छैन है, छैन।
भाइ के छ टिका दिदी कस्तो लाग्यो भेटिसकेपछि? के छ यो पहिलो भेटै होला?
हजुर, पहिलो भेट नै हो,
छैन शङ्कर।
राम्रो लाग्यो। अब मिडियामा चाहिँ पहिलो, अस्ति क्यामेरा नहुँदा चाहिँ अस्ति भेटेको थिएँ भाइलाई। अस्ति मैले गाएको सुन्न पाइनँ, म पनि मेरो कामले गएको थियो, भाइ पनि आफ्नै छुट्टै कामले आउनुभएको थियो। झलक झुलुक नमस्कार भन्ने कुरा भयो। आज चाहिँ पहिलोचोटि हो र मैले अघि नै सुरुमा भनिसकेँ, भाइले चाहिँ मैले सोचेको थिएँ अब सङ्गीत नपढेको अब नसिकेको मान्छे गाउँबाट एक्कासी आउनु भएको छ नि त, त्यो हिसाबले अलिकति समय लाग्ला जस्तो लागेको थियो, तर उहाँले चाहिँ एकदमै राम्रो सिकेको जस्तो तरिकाले गाउनुभयो, एकदमै राम्रो लाग्यो, म एकदमै खुसी भएँ।
भाइको चाहिँ के कुरा चाहिँ मन पर्यो तपाईँलाई, के कुराले मन जित्यो विनोद भाइको?
अब अहिले भर्खरै त उहाँको व्यवहारिक कुराहरू मलाई केही पनि थाहा छैन होइन।
हो
मलाई पहिलो कुरा नै उहाँको आवाजले नै मन जित्यो।
हजुर।
भिडियोमा हेरेर आवाजले मलाई मन छोएर नै मैले मेरो गीतमा बाबुसँगै काम गर्न पाए हुन्थ्यो भनेर बाबुलाई जोडेको हो होइन। उहाँको आवाजले नै कलाकारिता क्षेत्रमा आवाज नै स्पेसल छ नै, अब व्यवहार पनि राम्रै होला भन्ने आशा गरेको छु। र उहाँको पारिवारिक पृष्ठभूमि पनि फेरि मैले जब बसन्त भाइले भनिसकेपछि हेरेँ फेरि होइन, अब तपाईँकै भिडियोहरू पनि अगाडिदेखि 1 2 होइन हेर्दै हेर्दै आएँ, अनि त्यो कुराहरूले पनि एकदमै छोयो फेरि। म आफू जस्तै होइन, उहाँको पनि अहिले अरूकै घरमा बास रहेछ, म आफू पनि कति धेरै अरूको घरहरूमा बास बस्दै आएको मान्छे हो, त्यो भएर पनि एकदमै हटले welcome गरेको मेरो एकदमै मेरो गीतमा।
छुन्छ त्यो कुराले है।
त्यसरी।
जस्तो तपाईँ जुन सङ्घर्ष गरेर आज यो स्थानमा हुनुहुन्छ, एउटा ब्रान्ड छ क्या टिका सानु भनेपछि, खास गरी लोकदोहोरी क्षेत्रमा होइन, आज भाइ सङ्घर्ष गरेर जुन पीडा जुन दुःखबाट यहाँ आएको छ होइन, एउटा सङ्घर्ष गरिरहेको छ नि, तपाईँले देखाउनु पर्ने एउटा मार्गदर्शन अथवा भनौँ दिनुपर्ने सल्लाह सुझाव के कस्ता छन्?
हजुर हजुर। मैले चाहिँ सबभन्दा पहिले के भन्छु भने सदाबहार हुनु राम्रो हो होइन। मान्छे सधैँभरि एकनासको व्यवहार भयो भने सायद राम्रो हुन्छ होला जस्तो लाग्छ। केही दिन झिलिमिली भएर फेरि लिलिबिली हुनु भएन होइन। एकदमै सदाबहार हुने खालको व्यवहार हुनु पर्यो, सबैसँग इजी भइदिनु पर्यो अनि बिजी भइन्छ है। त्यही नै हो। बाबुलाई चाहिँ साङ्गीतिक क्षेत्रमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अब आगामी दिनहरूमा मेला महोत्सवमा भेट होस् हाम्रो, के अरे ठुला ठुला एकदमै ठुला ठुला महोत्सवहरूमा भेट होस्।
सँगै गाउन पाइयोस् होइन।
बाबुले चाहिँ एकदमै मेहनत गर्नुहोस्, अझै धेरै लोकगीतहरू लोकसङ्गीतहरूमा साँच्चीकै म्याच गर्ने आवाज छ हजुरको। त्यही नै भन्न चाहन्छु, त्यति नै हो मेरो सल्लाह।
ल अब अन्तिममा जाँदा जाँदै एउटा मिठो गीत सबै तिनजनाले टिका सानु दिदीकै कुनै एउटा गीत भए पनि हुन्छ।
भाइलाई थाहा छैन होला मैले गाएका गीतहरू,
थाहा हुँदैन र होला, भन्नु त तपाईँले थाहा भइहाल्छ नि।
सुन्नुभयो कि छैन, कतिपय अब सबै थाहा हुन्छ भन्ने पनि हुँदैन।
होइन, मेन मुख्य कुरा चाहिँ के हो भने जस्तो भाइले चाहिँ गीत सुन्न पर्यो भने चाहिँ अब त्यहाँ भाइकोमा एक त भाइको हातमा मोबाइल पनि थिएन होइन, अनि त्यहाँ टावर पनि टिप्दैन, अनि आउनु धेरै यता आएर साथीको घरमा आएर सुन्ने रहेछन्।
फेरि कतिपय गीत सुने पनि कसको भन्ने पनि थाहा हुँदैन।
अनि त्यो
त्यही भएर मैले भनेको उहाँको सबै कुराहरू अलिअलि थाहा भएर नै त्यसो भनेको। हुन्छ, एउटा गीत गाएर छुट्यौँ न त होइन, छुट्ने बेला भइसक्यो।
एउटा कुनै हजुर हजुर
ल
कुन गीत गाउने यसो सल्लाह गर्नुहोस् त।
घाँसै काटौँ गाउँछु ल।
ल
हाम्रो अब मैले गाएका धेरै गीतहरूमध्येमा लगभग 400को हाराहारीमा गीत गाएको छु।
हो
त्यो गीतभरिमै पूर्वदेखि पश्चिमसम्म जहाँ जाँदाखेरि पनि टिका सानु भनेर अलिकति चिनेको गीत घाँसै काटौँ खोलिदो भाना, हाँस्दै खेल्दै गयो जमाना, यही गीतको एक टुक्का गाउन चाहन्छु है।
ल हस्।
ल। हे जालहरीले जाल हान्दै गयो पारी गार, गएपछि फर्किँदैनन् यस्ता दिन बार, घाँसै काटौँ खोलिदो भाना, हाँस्दै खेल्दै गयो जमाना, घाँसै काटौँ खोलिदो भाना, हाँस्दै खेल्दै गयो जमाना, अरे हाँस्दै खेल्दै गइगयो जमाना। धन्यवाद।
मिठो के है, कति मिठा हुन्छन् क्या तपाईँले सिर्जना गरेका सिर्जनादेखि लिएर तपाईँले गाएका गीतहरू।
हजुर, यो चाहिँ मेरो सिर्जना होइन, आदरणीय भद्र नकाल दाईले लेख्नु भएको हो अनि सम्झना भण्डारी दिदीको सङ्गीत हो। तर मैले गाएका गीतहरू चाहिँ मलाई जहाँसम्म लाग्छ कुनै पनि त्यस्तो नराम्रो गीत गाएको छैन।
हो हो
कोही धेरै भ्युज गएको छन्, कोही थोरै गएको छन्, त्यो आफ्नो ठाउँमा छ।
हो,
तर मैले गाएका गीतहरू एकदमै असल छन्, एकदमै व्यावहारिक छन्।
मिठा छन्, सुनिरहेछन्। हो हो।
हजुर, सबैले सँगै बसेर हेर्न, सुन्न, नाच्न, गाउन मिल्ने खालका गीतहरू छन्।
ल भाइ, अब अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छौ? हाम्रो यो सम्पूर्ण मिडिया मार्फत दर्शकहरूले हेरिरहनु भएको छ, भाइलाई रुचाइरहनु भएको छ, अब घर बनाउने कुरा पनि छ, अब कति दिन छ अब काठमाडौँको बसाइ के छ?
खै के हुन्छ हेर्दै अब गीत मिलेन भने घरसम्म पुग्ने सल्लाह। अब बुवाले पनि उता आइज घर भन्नुभएको छ
बुवाले किन बोलाउनु भएको छ त छोरालाई भेट्नलाई?
भेट्न। हजुर, भर्खर इन्डिया
के बुवालाई चाहिँ अहिले के समस्याले अथवा के कारणले बुवा अहिले नेपाल आउन पर्ने अवस्था आयो 3 महिनामै?
यो हात सुकेको छ, यहाँ हड्डी यस्तो यस्तो चलाउने बेला दुख्छ अरे, त्यही भएर ढुङ्गा फोड्न पनि गाह्रो हुने भन्नु, त्यही भएर
अब जानुहुन्न
अब पठाउँदैन होला म।
हो?
हजुर,
किन नपठाउने फेरि अब घर खर्च चलाउन गाह्रो होला नि त
फेरि मैले पठाउँदैन त भन्छु, पहिल्यैदेखि भन्दै आएको, आफै आफै इन्डिया जान्छु, तर मान्नुहुन्न, घरै बस्न मान्नुहुन्न।
है।
बुवा घर बस्न मान्नुहुन्न, अनि आमाको पनि त्यस्तो कारणले अलि अब फेरि अहिले यस्तो म यता यता काठमाडौँतिर नआएको भए बुवा आमा इन्डिया जाने सल्लाह थियो, आमाको उपचारको लागि म र भाइ घर बस्ने सल्लाह थियो।
ए